नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ सुतिरहनुहोस् कुनै खतरा छैन। जो डरायो मर्यो भन्छन्, त्यसैले बाँच्न तपाईँ सुतिरहनुहोस्, तपाईँलाई कुनै खतरा हुँदैन। खतरा त बिउजिनेले मात्र पो हुन्छ। जो सुतिरहेको हुन्छ ऊ मरे पनि उसलाई न खतरा लाग्छ न डर। त्यसैले जीवनको आनन्द बिउजुनुमा छैन है, सुत्नुमै छ। जो बिउजन्छ ऊ डराएरै मर्छ, तर जो सुत्छ ऊ मजाले निदाएर मर्छ। मर्छन् त दुवै, तर फाइदामा चाहिँ सुत्ने नै हुन्छ। कबीरले पनि भनेका छन्, दुखिया दास कबीर जागे और रोए, सुखिया सब संसार खावे और सोए। अर्थात् दुखी छन् कबीर, जाग्छन् र रुन्छन्, संसार सबै सुखी छ, खाऊ र सुत। देशमा जे भइरहेको छ त्यसमा हामीले खासै चिन्ता लिनुपर्ने केही छैन। कुनै कुरा रहेछ भने पनि त्यसमा हाम्रो के लाग्छ र? मस्त रहनुहोस् मस्तीमा, आगो लागोस् बस्तीमा भन्छन् नि। देशका लागि निदाउन हुन्न भन्नुहोला। 2007 सालमा तपाईँ जागेर के भयो? 16-17 सालमा के भयो? 35-36 साल होस् कि 46 साल वा 62-63मा नै जनता जागेको जागै त हो नि। तर जति जागे पनि आगे चाहिँ नेता मात्रै हो, जनता सुतेको भए भइहाल्थ्यो। त्यसैले टाउको नदुखाउनुहोस्, बरु मजाले सुत्नुहोस्, निदाउनुहोस्। हामी कहाँ न त तालिबानी छन् न त तालिबानी सोच। केही थोरै तालाबन्दीवाला चाहिँ छन्। तिनले विश्वविद्यालयमा ताला लाउँछन्, ताला लगाउँदा लगाउँदै भिसी बन्छन्, माला लाउँछन्, सिसी पिउँछन्। तिनलाई न बिसी थाहा छ न त डिसी नै। त्यसैले यहाँ सबै प्रेम र भाइचाराको साथ बस्छन्। यहाँ एक दलले अर्को दललाई, एक धर्मले अर्को धर्मलाई बडो इज्जत गर्छन्। कोही कसैलाई धम्क्याउँदैन, कोही कसैलाई डराउ देखाउँदैन। कहिलेकाहीँ अलि ढुङ्गा मुढा आगजानी भन्ने कुरा त सामान्य नै हो, त्यसमा त के भयो र? किनकि हाम्रोमा त केही घाइते भए पनि, अझ केही मरे वा मारिए पनि अवस्था तुरुन्त सामान्य बन्छ। हामी सहिष्णुता र समझदारीले भरिएका जनता पो हौँ त। दुनियाँले हामीलाई बुद्ध जन्मेको देश, शान्ति क्षेत्र फोकटमा भन्ने होइन नि। देशैभरि लोकमार्ग किन बनाएका छन् भन्नुहोस् त? शान्ति र्याली निकाल्नलाई नि। के माइती घर, के एकान्त कुना, देशैभर चोक चोकमा लाठी मुङ्ग्री लिएर उभिएका छन् शान्तिका असली चौकीदारहरू, जो आफूलाई नेता नामले चिनाउन मन पराउँछन्। चोर डाँकाहरू समेत उनीहरूबाट डराउँछन्। त्यसैले बेला बेलामा उनीहरूलाई फुलको माला लगाइदिएर आफूलाई उनीहरूको गुड बुकमा राख्न खोज्छन्। हो, कुरा क्रान्तिको गरे पनि सदियौँदेखि विश्व शान्तिका समर्थक हौँ, अहिले पनि हौँ। तर अमेरिकालाई नै हेरौँ न, कहिले युक्रेनमा हात हालेको छ, कहिले लिबियामा धावा बोलेको छ, इराकदेखि इरानसम्म, सिरियादेखि सोमालियासम्म जताततै युद्ध लडेको छ, लडाएको छ। संसारभरि अमेरिकी विचार र सामान लदाएको छ। तर अरू देशका सामान अमेरिकामा अलि बिक्री के बढ्न थाल्यो कि हात्तै भन्सार शुल्क बढाएको छ, आफ्नो दुनु सोझाएको छ, विश्व शान्तिमा बाधा पुर्याएको छ। तर अरूको झमेलामा खुट्टा हालेको नतिजा अहिले के भयो? नाम पनि गुमायो, दाम पनि फोकटमा बदनाम भयो। अब कसैको सोच जङ्गली छ भने होस् न त, हामी त मङ्गली छौँ नि। उनीहरू देशलाई 1000 वर्ष पछाडि लैजान चाहन्छन् होला, तर हामी त प्रगतिशील छौँ नि। हिजो तालिबानले आफ्नै जनतालाई मार्दै थिए, अहिले पनि सुडानदेखि सिरियासम्मका शासकहरूले आफ्नै जनतालाई कुनै न कुनै बहानामा मारिरहेका छन्। तर त्यो त उनीहरूको घरेलु मामला हो नि, दाजुभाइको झगडा क्या, त्यो उनीहरूले नै जानुन्, उनीहरूले नै बुझुन्। हामीलाई त्यसमा के चासो, के को चिन्ता? हाम्रो त आफ्नै उखान छ नि, रामको चरा रामकै खेत, खाहै चरी भरिभरि पेट। अहिले पनि विश्वका कति देशमा लाखौँ करोडौँ बालबालिका र महिलाहरूको स्थिति दयनीय छ। भारत लगायत कतिपय देशमा नेपाली चेलीहरूको कथा कसलाई थाहा छैन र? कतिपय एउटै देशमा पनि कोही महिला मिनिस्कर्टमा डिस्कोमा झुमिरहेछन्, कोही बुर्काभित्रै रोइरहेका छन्। तर उनीहरूलाई थाहा छ, जसले हेर्नु छ उसले बुर्का लगाओस् कि नलगाओस् देखिहाल्छ, हेरिहाल्छ। तर यी सबै कुराहरूमा हामीलाई के मतलब भने, हामी कहाँ त त्यस्तो केही छैन। यहाँ महिलाहरू जे मन लाग्छ त्यो लगाउन स्वतन्त्र छन्, जे मन लाग्छ बोल्न स्वतन्त्र छन्, जहाँ मन लाग्छ त्यहाँ जान एक्लै हिँड्न पनि स्वतन्त्र छन्। र नपत्या देशैभरि खुलेका क्यासिनो र डिस्कोहरूमा गएर हेर्नुहोस् त, के थाइल्यान्ड के अमेरिका, त्यहाँभन्दा एउटा यहाँ चौखण्ड अझ अखण्ड रात्रिकालीन भजन कीर्तन चलिरहेको हुन्छ। हाम्रो समाज कति धेरै आधुनिक भइसकेछ भन्ने कुराको जिउँदो प्रमाण पनि त हो नि यो। तर लुच्चा लफङ्गाहरूले हाम्रा चेलीहरूलाई छुन त के हेर्न पनि सक्दैन। कोही गरिब परिवारकी छोरी नै भए पनि उसको बाध्यता र लाचारीको फाइदा लिने यहाँ कोही पनि छैन। बलात्कार त्यो त अलग मुद्दा हो। यो 3 करोडको देशमा दिनको दुई चारजना बलात्कार मात्रै भएको तथ्याङ्कन छन्। तपाईँ नै भन्नुहोस् न, के यो सङ्ख्या थोरै नै होइन र? यसले न त देशको प्रतिष्ठा घट्छ, न त व्यवस्था, न त अवस्थालाई लिएर कुनै चिन्ता नै गर्नुपर्ने आवश्यकता छ। भोलिको कुरा त हामीलाई थाहा छैन, झोली रित्तो हुँदै गएको मात्रै थाहा छ। चोलीको गीत गाए जति गाए पनि कुनै चेली कसैले घरबाट उठाएर लैजाने गरेका छैन। अनि हाम्रो राम्रो निन्द्राका लागि अरू के चाहियो त? तसर्थ जबसम्म बिउजुनै पर्ने खाँचो छैन, सुतिरहनुहोस् चौबिसै घन्टा सातै दिन, अर्थात् 24/7। निन्द्रा नलागे स्लिपिङ ट्याब्लेट खानुहोस्। जबसम्म पानी नाकसम्म पुग्दैन तबसम्म कुनै खतरा छैन है। नमस्कार।